आदरणीय दर्शकवृन्द नमस्कार। आज म आइपुगेको छु जनप्रिय माध्यमिक विद्यालयको प्राङ्गणमा। यस विद्यालयबाट ड्रिम्स म्युजिक प्रालीद्वारा आयोजना गरिएको म यस्तो गीत गाउँछु जुनियर गायन प्रतियोगितामा 12 जना मध्ये टप 12 भित्र यस विद्यालयका 3 जना बहिनीहरू छनौट भएका छन्। अब हेर्दैछौँ उनीहरू के के गर्दैछन्। आउनुहोस्, म तपाईँहरूलाई उहाँको कक्षा कोठातिर लैजाँदैछु। नमस्ते नमस्ते। ड्रिम्स म्युजिक प्रालीद्वारा आयोजना गरिएको म यस्तो गीत गाउँछु जुनियर गायन प्रतियोगितामा यस विद्यालयका 3 जना छात्राहरू छनौटमा परेका छन्। आज हामी कक्षा 9 मा आएका छौँ र यो कक्षामा हुनुहुन्छ योग्य। यहाँ चाहिँ टप 12 मा छनौट हुनुभएको छ योग्य राई। यहाँलाई सर्वप्रथम त बधाई छ।
धन्यवाद।
कस्तो लागिरहेको छ?
मलाई धेरै खुसी लागिरहेको छ।
खुसी लागिरहेको छ।
हजुर।
अब हामी सबैजना एउटा गीत सुन्ने हो उहाँको। ल, साथीहरूको माग अनुसार एउटा गीत सुनौँ।
घरकेले छाउने पराल नखर छैन है झिङ्गठी, घरकेले छाउने पराल नखर छैन है झिङ्गठी, भाग्यमै भए कमाउँछु भन्छ साथी र सम्पत्ति। भने सानो दुई दिन सामानो खानु कि नखानु, मागेर लानु नसक्नेसँग जानु कि नजानु, धान सुक्यो राफले फकाउँछ काफले, जानु कि नजानु, धान सुक्यो राफले फकाउँछ काफले, जानु कि नजानु। धन्यवाद।
योग्य राईको यो मिठो आवाजपछि अब हामी कक्षा 8 तर्फ प्रवेश गर्दैछौँ। हेरौँ कक्षा 8 मा सोफिया राई के गर्दैछिन् त। नमस्ते। ओके, ल बस्नुहोस्। अहिले हामी आएका छौँ जनप्रिय माध्यमिक विद्यालयको कक्षा 8 मा र यसै कक्षामा हुनुहुन्छ सोफिया राई। सोफिया राईलाई म उठिदिनु हुन आग्रह गर्दछु। सोफिया राई ड्रिम्स म्युजिक स्कुलद्वारा गरिएको गायन प्रतियोगिताको टप 12 मा पर्न सफल छात्रा सोफिया राई हामीसँग हुनुहुन्छ। सोफिया राई, कस्तो लागिरहेको छ?
धेरै राम्रो।
राम्रो लागिरहेछ। साथीहरूले के भन्नुहुन्छ?
राम्रो भन्छ।
राम्रो? तपाईँले सपोर्ट गर्नुहुन्छ उहाँलाई? गर्ने हो? ल, अनि अब सोफियाको गीत सुन्ने हो? ल सुनौँ है त।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य हिमाल झै अटल यो, झुकेन यो कहिले लत्रेन यो कहिले, बल्दो यो शान हाम्रो। धन्यवाद।
सोफिया राईपछि कक्षा 10 की समिरा विश्वकर्मालाई हामीले उनको कक्षा कोठामा भेट्न सकेनौँ।
उनी गायनका लागि साथीहरूसँग बसमा चढेर कतै जाँदैछिन्। अब भने हामी उनलाई बसमै गएर भेट्नेछौँ।
समिरा गाउनको लागि बाहिर गइरहेकी छिन् र यो बीचमा उहाँहरूको साथीहरूको प्रतिक्रिया कस्तो हुन्छ हामी त्यो प्रतिक्रिया पनि लिँदैछौँ। समिरा, एउटा गीत गाइदिन सक्नुहुन्छ अहिले? यहाँले एउटा गीत गाइदिनुहोस् न साथीहरूको लागि।
घुमी घुमी झर्यो ओह्रालीको बाटो, तिमी आउनु त्यही बाटो अरू आउनु।
यो भिडबाट अब भने समिरालाई हामी जनप्रिय माध्यमिक विद्यालयको स्टुडियोतर्फ लाँदैछौँ। बाँकी कुराहरू त्यहीँ गर्नेछौँ। ड्रिम्स म्युजिक स्कुलद्वारा आयोजना गरिएको म यस्तो गीत गाउँछु गायन प्रतियोगितामा 300 जना भित्रबाट छनौट भएर यसै जनप्रिय माध्यमिक विद्यालयका 3 जना विद्यार्थीहरू उत्कृष्ट 12 भित्र पर्न सफल हुनुभएको छ। ती 12 विद्यार्थीहरू मध्ये हुनुहुन्छ समिरा विश्वकर्मा। हामी समिरासँग कुरा गर्नेछौँ। समिरा, तपाईँलाई सर्वप्रथम त बधाई छ।
Thank you sir, मलाई यहाँसम्म आउन सहयोग गर्नुहुने मेरो विद्यालय परिवार र मेरो आफ्नै परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
समिरा, यात्रा कस्तो भइरहेको छ? रमाइलो छ?
रमाइलो छ
चुनौती पनि छ? डर पनि लागिरहेको छ?
धेरै नै।
ओके, 300 जना भित्रबाट तपाईँ अहिले उत्कृष्ट 12 भित्र हुनुहुन्छ। हाम्रो स्कुलबाट 3 जना हुनुहुन्छ तपाईँ सहित। तपाईँले चाहिँ सुरुमा जाँदाखेरि कुन गीत गाउनुभयो?
मैले सुरुमा जाँदाखेरि घुमी घुमी गीत गाएको थिएँ, त्यो चाहिँ सुजन चापागाईद्वारा गाइएको थियो।
गाइएको। अनि घरमा पनि गीत गाउनुहुन्छ अरू बेलामा? घरमा अरू कसले गाउनुहुन्छ?
घरमा मम्मीले नै गाउनुहुन्छ ठिकै, अनि बहिनीहरू नै गाउँछ।
बहिनीहरू पनि गाउने, मम्मी पनि गाउनुहुन्छ। अनि यहाँको पारिवारिक अवस्था, बाबा कता हुनुहुन्छ?
बाबा विदेश साउदीतिर हुनुहुन्छ।
साउदीमा हुनुहुन्छ।
हजुर,
भनेपछि बाबाको के छ अवस्था भन्नुहोस् त? पारिवारिक अवस्था, आर्थिक अवस्था के कसो छ?
बाबाको अब त्यस्तै महिनामा 30-35 हजार कमाउनुहुन्छ, आफूलाई खानाको पैसा काटेर पठाउनुहुन्छ। घरमा अब घरको लागि धेरै नै गाह्रै छ भन्नुहुन्छ उता पनि विदेशमा।
ए साउदीमा हुनुहुन्छ भनेपछि बाबाको कमाइले तपाईँहरूले पढ्ने कामहरू गरिरहनु भएको छ, घर व्यवस्था चलिरहेको छ होइन?
हजुर,
बाबाले पनि छोरी ल गीत गाउनुपर्छ है, तिमीले गाइरहेछौ, राम्रो भइरहेछ भनेर सपोर्ट गरिरहनु भएको छ।
एकदम सपोर्ट गर्नुहुन्छ,
ओके, ल पारिवारिक अवस्था तपाईँहरूले निकै सङ्घर्षपूर्ण पारिवारिक अवस्था छ, तथापि तपाईँ यहाँसम्म आउन सफल हुनुभएको छ। दुःखलाई दुःखले काट्नुपर्छ, बल्ल सुख पाइन्छ भन्छन्। यहाँहरू अहिले स्ट्रगल गरिरहनु भएको छ, गर्दै गर्नुहोला। त्यसै गरी तपाईँ त्यहाँ प्रतियोगितामा जाँदाखेरि अरू प्रतियोगीहरू पनि भेट्नुभयो, उहाँहरूसँगको सम्बन्ध के कसो छ?
एकदम राम्रै चलिरहेको छ।
सबैसँग राम्रो छ।
हजुर
भनेपछि अहिले बिचमा चाहिँ प्रतियोगितामा जाँदै गर्दा अब जित्नुपर्छ है भन्ने कुराहरू पनि आइरहेको छ होइन?
हजुर
जित्नुपर्छ, हरेक पटक चुनौती छ, तपाईँहरूले केही फेजहरू पार गर्दै गर्दै यहाँसम्म आउनु भएको छ। टप 12सम्म आउँदाखेरि तपाईँले धेरै गीतहरू गाइसक्नु भएको छ, त्यहाँ पनि अस्ति गीत रेकर्ड पनि गराउनु भयो काठमाडौँ गएर होइन?
हजुर,
अनि काठमाडौँको यात्रा चाहिँ कस्तो भयो?
राम्रै भयो।
राम्रै भयो, रमाइलो भयो।
हजुर,
ओके, भनेपछि तपाईँहरू टप 12मा हुँदाखेरि त्यहाँ गाएको अर्को गीत चाहिँ के छ?
अर्को गीत त्यही धान सुक्यो राफले भन्ने पनि थियो, सुजन चापागाईद्वारा नै रेकर्ड गरिएको त्यो गीत पनि।
जुमा लिम्बूले गाउनुभएको काठमाडौँको चाहिँ प्रडक्सनमा यो गीत पनि गाउनुभयो।
हजुर,
त्यसपछि अर्को पछिल्लो पटकको प्रतिस्पर्धामा गाउनुभएको गीत
पछिल्लो पटक सुनकान्छा।
सुनकान्छा। यो बिचमा अहिले घरमा पनि तयारी निकै गरिरहनु भएको छ है।
हजुर
अब भने हामी समिराको आवाजमा एउटा गीत सुन्नेछौँ। समिरा, तयारी हुनुहुन्छ?
हजुर,
कसको कुन गीत हो?
त्यो म चाहिँ नेपाली भन्ने गीत हो, झरना थापलियाबाट गाएको।
ल सुनौ।
आज कति भागमा फुट्यो हामी जातकै कुरामा अल्झी जानी नजानी जब संसार मिलिजुली एकै हुँदैछ। को मतवाली को बाहुन छेत्री, के हामी एकै होइनौ र? त्यसैले जात भात छुट्याउनेलाई तिमी यही भन्ने गर, तिमी को हौ थाहा भएन म चाहिँ नेपाली, तिमी को हौ थाहा भएन म चाहिँ नेपाली।
धन्यवाद समीरा, निकै मिठो स्वरमा यहाँले गीत सुनाउनु भयो। यहाँको उज्जवल भविष्यको हामी कामना गर्दछौँ र अन्तिममा तपाईँको भोटिङ कोडसहित सबैजनासँग भोट माग्न पनि सक्नुहुनेछ।
नमस्ते, मेरो नाम समीरा सुनार, म सृजना प्रिय माध्यमिक विद्यालयबाट कक्षा 10 मा अध्ययनरत छात्रा। मेरो भोटिङ कोड चाहिँ 30 रहेको छ। हजुरहरूलाई मेरो स्वर राम्रो लाग्छ भने हजुरहरूले मलाई भोट गरेर जिताउन सक्नुहुनेछ। धन्यवाद।
समीराको भोटिङ कोड नम्बर 30 रहेको छ। यहाँहरूले समीरालाई धेरैभन्दा धेरै भोट दिएर जिताउन सक्नुहुनेछ। अहिलेको लागि भने हामी त्यो भिडबाट यतिखेर मैले जनप्रिय माध्यमिक विद्यालयको कक्षा 8मा अध्ययनरत छात्रा सोफिया राईलाई यहाँ लिएर आएको छु। सोफिया, स्वागत छ।
Thank you.
Dreams music प्रालीद्वारा आयोजना गरिएको म यस्तो गीत गाउँछु जुनियर यो सिजनको गायन प्रतियोगितामा एक प्रतियोगीका रूपमा हुनुहुन्छ सोफिया राई। सोफिया, तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
मम्मी, बाबा, म अनि भाइ।
मम्मी, बाबा, भाइ। अनि तपाईँको भाइ पनि गीत गाउनुहुन्छ हो? सानै हुनुहुन्छ। अनि बाबाको मम्मीको पेसा के छ?
बाबाको फर्निचर, मम्मीको त्यही घरकै काम गर्ने।
ए, मम्मी चाहिँ गृहिणी हुनुहुन्छ, बाबा फर्निचरको काम गर्नुहुन्छ हो। ओके, तपाईँहरूले यो म यस्तो गीत गाउँछु जुनियर गायन प्रतियोगिता छ, यसमा सहभागी हुँदाखेरि सुरुमा चाहिँ कस्तो फिलिङ आएको थियो? सुरुमा जाने क्रममा कस्तो थियो?
सुरुमा अब कहिले गएको थिएन, त्यहाँ गएपछि हल्का हल्का डर लाग्यो।
ए, पहिला डर लाग्यो। सुरुमा गएर माइकको अगाडि स्टुडियोमा बसेर गीत गाउँदाखेरि सुरुमा डर लाग्यो। अहिलेसम्म आउँदाखेरि
अहिले त ठिकै।
अब त जस्तो स्टेज पाए पनि गाइदिन्छु भन्ने भइसक्यो है। ओके, अनि तपाईँले त्यहाँ सुरुमा गाउनुभएको गीत चाहिँ के थियो? पहिलोचोटि गाउनुभएको गीत?
मैले त्यहाँ गएर नाकैमा फुली।
हजुर, नाकैमा फुली, सुनाउनु त।
नाकैमा फुली कानैमा ढुङ्ग्री भो मलाई चाहिन्न, नेपाली मनको यो चोखो माया भुल्न चाहिँ कान्छा पाइन्न। माया पानी खाने कलधारा कलको, रात दिन तिमीकै झझल्को, नरौ माया सम्झेर मलाई धुरु धुरुमा देनी रातैमा।
आहा, कति राम्रो गीत। यो गीत गाउँदाखेरि त्यहाँनिर सुरुमा तपाईँले गाउँदा अरू सहभागीहरूले चाहिँ के भन्नुभयो?
कति राम्रो भन्नुभयो।
कति राम्रो भन्नुभयो। त्यसले पनि हौसला भयो नि होइन? मैले भनेपछि मैले चाहिँ राम्रो गीत गाउन सक्ने रहेछु भनेर त्यहाँबाट पनि आँट आयो नि है।
हिम्मत आयो।
ओके, घरमा अरू बेलामा पनि गीत गाएर बस्नुहुन्छ? गाउनुहुन्छ, गाइरहनुहुन्छ, ट्र्याकहरूमा पनि गाइरहनु भएको छ।
प्राय जस्तो।
ओके, त्यहाँ गएर तपाईँले अहिलेसम्म कतिवटा गीत गाउनुभयो?
6-7 वटा।
6-7वटा गाइसक्नुभयो। यो बिचमा अरू गीतहरू पनि तयारी गरिरहनु भएको छ। ओके, अनि सोफिया, अहिले गायनमा तपाईँ सहभागी भइरहनु भएको छ, भविष्यमा गएर म यही गायनलाई नै अगाडि बढाउँछु भन्ने केही सोच गर्नुभएको छ?
हजुर। छैन।
त्यस्तो छैन, अहिले पढ्ने बेला छ, मैले पढ्नु पनि पर्छ भन्ने लागिरहेको छ।
हजुर।
पढाइ सँगसँगै आफ्नो अन्य विविध क्षमताहरू छ भने गायन, नृत्य लगायतका विभिन्न क्षमता छन् भने त्यसलाई पनि सँगसँगै अगाडि बढाउँदै जानुपर्छ भन्ने कुरा चाहिँ लाग्छ है।
हजुर।
यहाँको उज्जवल भविष्यको हामी कामना गर्दछौँ। र यो क्रममा यहाँले जनप्रियमा चाहिँ हामीले जनप्रियको आफ्नै ल्याब पनि रहेको छ, यहाँ वाद्यवादनहरू पनि छ। बेला बेलामा हामीले सङ्गीतसँग सम्बन्धित, गायनसँग सम्बन्धित प्रशिक्षकहरू ल्याएर यहाँ कार्यक्रमहरू पनि गर्ने, सिकाइका कार्यक्रमहरू पनि गर्ने गरिरहेका छौँ। यहाँले घरमा पनि गाइरहनु भएकै छ। अनि तपाईँले जनप्रिय माविमा यहाँ अध्ययन गर्दै गर्दा यहाँबाट सेलेक्सन भएर तपाईँ यो प्रोग्राममा पुग्नु भएको छ। जनप्रिय माविलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो सिलेक्सन भएर म यहाँ आउनुमै जनप्रियको ठुलो हात छ, साथै मेरो परिवारको पनि ठुलो हात छ। त्यसैले जनप्रियलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जनप्रियले गर्दा नै हामी अब यहाँसम्म आउन सकेका छौँ, त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि साथीहरूसँग कुराकानी गर्नुभएको छ, भोट गर्नुपर्नेछ, सपोर्ट गर्नुपर्नेछ भन्नुभएको छ, साथीहरू सरहरू सबैलाई भनिसक्नु भएको छ।
भनेको छु। हजुर।
ओके, जाँदा जाँदै हामी सोफियाको आवाजमा अर्को एउटा गीत सुन्नेछौँ।
हस्, म चाहिँ आशा राउतले गाउनुभएको गीत गाउन गइरहेको छु, चौबन्दीमा भन्ने।
हजुर,
चौबन्दीमा पटुके बाँध छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। धन्यवाद।
धन्यवाद। यति मिठो गीत सुनाइदिनु भयो। जाँदा जाँदै यहाँलाई धेरैभन्दा धेरै भोट प्राप्त गर्नको लागि यहाँले आफ्ना साथीहरू, आफ्ना आफन्त सबैसँग अनुरोध गर्न सक्नुहुनेछ।
सबैजनालाई नमस्कार, मेरो नाम सोफिया राई, म श्री जनप्रिय माध्यमिक विद्यालय कक्षा 8 मा अध्ययनरत छात्रा। तपाईहरुले मेरो गीत त सुनिसक्नुभयो। तपाईहरुलाई अब मेरो भोइस मन पर्यो भने तपाईले भोट गर्न सक्नुहुनेछ। एउटा भोटको 10 रुपियाँ हो, तपाईले जति भोट मन लाग्छ त्यति भोट गर्दा हुन्छ। मेरो भोटको कोड नम्बर रहेको छ 04। तपाईहरुले यदि मेरो आवाज मन पर्यो भने तपाईहरुले म यस्तो गीत गाउँछु जुनियरको भिडियोमा गएर हेर्न सक्नुहुनेछ। धन्यवाद।
हस् त, धन्यवाद।
हस्
यति मिठो स्वरकी धनी सोफियालाई यहाँहरूले जिताउन सक्नुहुनेछ भोटिङ मार्फत र उहाँको भोटिङ कोड रहेको छ 04। हस् त सोफिया, बाई बाई।
हस्, बाई।
एउटा रोचक कुरा, ड्रिम्स म्युजिक प्रालीले आयोजना गरेको म यस्तो गीत गाउँछु जुनियर प्रतियोगितामा 12 जना मध्ये जनप्रिय माविबाट मात्र 3 जना छात्रहरू यो सूचीमा पर्न सफल भएका छन्। तीमध्ये प्रतियोगी म यहाँ लिएर आउँदैछु, उहाँ हुनुहुन्छ योग्य राई। योग्य, तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
अनुभव कस्तो भइरहेको छ सुरुदेखि अहिलेसम्म आउँदाखेरि?
निकै नै रोचक रहेको छ। सुरु सुरुमा अलिकति अक्वर्ड फिल हुन्थ्यो, अनि अहिले चाहिँ अलिक सजिलो भएको छ।
अलि सजिलो भइरहेको छ।
हजुर।
सुरुमा डर पनि लागिरहेको थियो, गाउँदाखेरि कस्तो हुन्छ होला, मेरो आवाज मनपर्छ पर्दैन भन्ने पनि भइरहेको थियो होला। यहाँसम्म टप 12सम्म आउँदाखेरि चाहिँ मैले राम्रै गाइरहेको छु भन्ने लागिरहेको छ, होइन त?
हजुर।
आहा, भनेपछि आँट छ, भरोसा छ, केही गर्नुपर्छ भन्ने चाहिँ लागेको छ, हो?
हजुर।
ओके, एउटा गीतबाट सुरु गरौँ न त आजको बसाइ।
हस्। हितैको माया तिरैमा बिसाई हाँसौला, मनैको सानो घरै सिँगारी बसौला, छहारी तिमी भए शीतल खोजौला। धन्यवाद।
हस्, धन्यवाद। राम्रो गीत गाइरहनु भएको छ। अहिलेसम्म त्यहाँ तपाईँले कतिवटा गीत गाउनुभयो?
त्यस्तै 6-7 वटा।
6-7वटा गीत गाउनुभयो। अरू प्र्याक्टिस पनि गरिरहनु भएको छ, थुप्रै गीतहरू प्र्याक्टिस गरिरहनु भएको छ, आफूलाई सुट हुने कुन चाहिँ हो भनेर त्यो पनि छानिरहनु भएको छ, होइन त?
हजुर। हजुर।
ओके, तपाईँको पारिवारिक अवस्था के कसो छ? घरमा को को हुनुहुन्छ?
घरमा चाहिँ मम्मी, बाबा, हजुरआमा अनि मेरो सानो छ, अनि म।
ए, हजुरआमा पनि गीत गाउनुहुन्छ?
हजुरआमा हल्का।
हल्का लोकगीतहरू गाउनुहुन्छ।
हजुर। हजुर।
भनेपछि तपाईँले गाउने प्रेरणा चाहिँ कोबाट लिनुभयो?
मेरो बाबाबाट।
बाबाबाट। बाबा गीत गाउनुहुन्छ?
हजुर, मेरो बाबाले गिटार पनि बजाउनुहुन्छ, अनि सानोमा उहाँले गीत गाएको देखेर खुसी लाग्थ्यो, अनि मैले सिकेको
ए, गिटार बजाउनुहुन्छ। आहा, ए ल, भनेपछि तपाईँ अहिले यो ड्रिम्स म्युजिक प्रणालीद्वारा आयोजना गरिएको म यस्तो गीत गाउँछु जुनियर सिजनमा जुन हुनुहुन्छ, त्यहाँ हुँदाखेरि अरू साथीहरूसँग पनि भेट्दाखेरि तपाईँलाई मैले पनि केही गर्न सक्छु भन्ने अनुभव त भएको छ, होइन?
भएको छ।
ओके, हिजो त्यहाँ गीत गाउन जाँदा र अहिलेको समयसम्म भनेको टप 12सम्म तपाईँ रहिरहँदाखेरि तपाईँ कक्षामा विद्यालयमा साथीहरूले चाहिँ के भन्छन्, कस्तो प्रतिक्रिया दिन्छन्?
हजुर। राम्रो भन्छन्, तिम्रो आवाज सानैदेखि मनपर्थ्यो, मतलब पहिल्यैदेखि मनपर्थ्यो सुन्दा, अनि तिमी यहाँसम्म आउँदा खुसी लाग्छ भन्नुहुन्छ, अनि सपोर्ट गर्छ साथीहरूले पनि।
साथीहरूले, शिक्षकहरू सबैले सपोर्ट गर्नुभएको छ, हो?
हजुर, अहिलेसम्म सपोर्ट पाएको छु।
ओके, जनप्रिय माध्यमिक विद्यालयमा साङ्गीतिक कक्ष पनि हाम्रो रहेको छ। हामीले यहाँ विभिन्न कार्यशालाहरू पनि सञ्चालन गरिरहेका छौँ। वाद्यवादनका विविध सामग्रीहरू छ। बेला बेलामा हामीले वाद्यवादकहरू, सङ्गीतकर्मी, यसै गरी गायकहरू बोलाएर यहाँ चाहिँ त्यससँग सम्बन्धित कार्यशालाहरू सञ्चालन गरिरहेका छौँ र यहाँहरू जस्तै विद्यार्थीहरू उत्पादन गर्नको लागि हामीले अन्य कामहरू पनि गरिरहेका छौँ।
हजुर।
अब भने यहाँको अनुभव चाहिँ के कस्तो रह्यो यो म्युजिकको क्षेत्रमा जाँदाखेरि? यहाँ त काठमाडौँ पनि पुगेर आउनुभयो, होइन?
हजुर।
त्यो अनुभव एकचोटि सुनाइदिनुहोस् न।
हाम्रो फर्स्टमा चाहिँ यहाँबाट हामी सबै सल्लाह गरेर काठमाडौँ गयौँ गीत रेकर्डिङको लागि, त्यही हाम्रो म यस्तो गीत गाउँछु जुनियर कम्पिटिसनको टाइटल सङको लागि।
हजुर।
अनि हामी 12 जनाले त्यहाँनिर आवाज दियौँ आफ्नो, अनि धेरै रमाइलो पनि भयो। साथै हामीले धेरै कुराहरू सिक्न पायौँ, त्यहाँको विद्यालय, हाम्रो साङ्गीतिक विद्यालयहरू भ्रमण गर्न पायौँ, त्यस्तै रह्यो।
जीवनमा पहिलोचोटि ती स्कुलहरू भिजिट गरेर गीत कसरी रेकर्ड गरिँदो रहेछ, कसरी गाइँदो रहेछ, गीत गाउँदा रेकर्ड गर्नुपर्ने साधनहरू के के रहेछन् र त्यससँग सम्बन्धित विभिन्न व्यक्तिहरूलाई पनि भेटेर नौलो अनुभव लिनुभयो नि त।
हजुर हजुर हजुर
जाँदा आउँदा गीत गाउँदै गाउँदै रमाइलो गर्दै आउने जाने गर्नुभयो।
हजुर
जीवनमा यो नौलो अनुभव रह्यो नि होइन?
हजुर, निकै राम्रो
ओके, त्यसो भए अब हामी जाँदा जाँदै तपाईँको आवाजमा एउटा गीत सुनौ।
हुन्छ।
हस्
म अब जाँदा जाँदै एउटा गीत गाउन गइरहेको छु, सुरु गरौँ।
हस्।
एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने, पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ। धन्यवाद।
यति मिठो स्वर रहेको छ। यहाँले दुईवटा गीत आज यहाँ गाउनुभएको छ, अन्य तयारी पनि गरिनु भएको छ। अब अन्तिममा जाँदा जाँदै यहाँले साथीहरूसँग र यहाँ आफ्नो शुभेच्छुकहरूसँग पनि भोट माग्नुपर्नेछ।
हजुर,
अबको समय तपाईँको।
सम्पूर्णमा नमस्कार। मेरो नाम योग्य राई, म यसै श्री जनप्रिय माध्यमिक विद्यालयको कक्षा 9 मा अध्ययनरत छात्रा। अनि हामीले म यस्तो गीत गाउँछु जुनियर कम्पिटिसनमा भाग लिएको थियौँ अनि अहिले हामी टप 12 मा आइपुगिसकेका छौँ। अहिले पनि मलाई हजुरहरूको साथ अनि सहयोगको एकदमै खाँचो परिरहेको छ। मेरो भोटिङ कोड रहेको छ 27। यदि हजुरहरूलाई मेरो आवाज मन परेमा मलाई भोट गरेर जिताइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
उहाँको भोटिङ कोड रहेको छ 27 र उहाँलाई धेरैभन्दा धेरै भोट दिलाएर विजयी गराउन कोसिस गरिदिनु होला। यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद। हस् त, बाई बाई।
हस् बाई सर।
दर्शकवृन्द, यो प्रस्तुति सँगसँगै यी तिनैजना बहिनीहरूलाई आगामी भविष्यको लागि हामी धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ र यो सँगसँगै आजको यो विशेष प्रस्तुतिबाट म सम्प्रस पौडेल र साथमा सुनिल गौतम पनि बिदा माग्दछौँ। हस् त, नमस्कार।